काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई दिने सेवा प्रवाहमा सहजता ल्याउनका लागि सुविधा सम्पन्न वडा कार्यालयहरूको भवन निर्माणमा तीव्रता दिएको छ। अहिले महानगरपालिकाको वडा नम्बर 4, 9 र 26 गरी 3वटा वडा कार्यालयको भवन निर्माणाधीन अवस्थामा रहेका छन्। गत असारदेखि निर्माण सुरु भएको वडा नम्बर 4 को भवनको निर्माण कार्य हालसम्म 20% मात्र सम्पन्न भएको छ भने गत जेठ महिनाबाट निर्माण कार्य सुरु गरिएको वडा नम्बर 9 को कार्यालय भवन 60% र गत माघबाट निर्माण कार्य सुरु गरिएको वडा नम्बर 26 को भवन निर्माण कार्य 65% सम्पन्न भएको देखिन्छ। महानगरका केही वडा कार्यालय भाडाका भवनमा रहेको र कतिपय भूकम्पपछि क्षतिग्रस्त भएको हुँदा त्यस्ता कार्यालयहरूबाट सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्न असहज भएका कारण नयाँ भवन निर्माण गर्नु परेको हो। सेवाग्राहीको चाप र कार्यालयको संरचना अनुसार नयाँ भवन अत्यन्त आवश्यक रहेको र भवन निर्माण पश्चात सहज एवं प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सकिने वडा नम्बर 9 का अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठको भनाइ छ।
जसरी यहाँ अहिले हामी पाँचैजना जनप्रतिनिधि एउटै कोठामा छौँ, तल 8-10 जना कर्मचारी साथीहरू एउटै कोठामा बसेर काम गरिरहनु भएको छ। माथि किचनदेखिको इन्जिनियर सरदेखिको सबैको एउटै कोठामा छ। त्यो त व्यवस्थित हुने नै भयो। आएका सेवाग्राहीहरूलाई पनि कमसेकम जस्तै हुल भए तापनि बसेर बस्ने ठाउँ त्यही किसिमको ठाउँ ठुलो भएपछि हामीले जनशक्ति पनि बढाएर काम गर्न सक्ने भयौँ। त्यो हिसाबले चाहिँ नि आजको भन्दा भविष्यमा चाहिँ नि राम्रै सेवा दिन पाउँछु भन्ने मलाई लाग्छ।
32 पुतलीमा निर्माणाधीन वडा नम्बर 9 को भवन 9 आना क्षेत्रफलमा निर्माण हुँदैछ। सो भवन एक वर्ष अर्थात् 2077 जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ न्यू ड्राइगन निर्माण सेवाले जिम्मा पाएको हो। 3.5 तल्ले वडा भवन निर्माणको लागत 2,76,99,102 रुपैयाँ 59 पैसा रहेको छ। निर्माण पश्चात भवनको भुइँ तल्लामा 4वटा कोठामा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन हुनेछन् भने पहिलो तल्लाका 4वटा कोठा मार्फत वडाको प्रशासनिक कार्यहरू सञ्चालन हुनेछन्। यसैगरी भवनको दोस्रो तल्लामा मिटिङ हल सहित प्राविधिक कक्ष र जनप्रतिनिधिहरूको कार्यकक्ष रहनेछ। निर्माणाधीन भवन भूमिगत पार्किङ सुविधा सहित अपाङ्ग मैत्री हुनेछ। लैनचौर स्थित शहीद पार्कमा करिब 8 आना क्षेत्रफलमा निर्माणाधीन अवस्थामा रहेको वडा नम्बर 26 को भवन 2077 माघ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र गतिमा निर्माण कार्य भइरहेको छ। वडा भवन निर्माणको काम अन्तिम चरणमा पुगेको वडा अध्यक्ष ख्यामराज तिवारीको भनाइ छ।
काम चाहिँ अब स्ट्रक्चरल काम चाहिँ झन्डै झन्डै अन्तिम चरणमा चाहिँ हाम्रो पुगिसकेको छ। अन्तिम ढलान चाहिँ अब एक दुई दिनमै गर्ने प्लान गरिराखेको छ। त्यसपछि तलबाट तपाईँले देख्न सक्नुहुन्छ, तल्लो फ्लोरबाट दाची अप्पाको कामहरूदेखि लिएर सेकेन्ड फ्लोरसम्म चाहिँ भित्र पार्टिसनको काम पनि हामीले चाहिँ सकिसकेको छ। अहिलेसम्म तपाईँको चाहिँ बजेटगत अथवा चाहिँ स्ट्रक्चरल काम हेर्दाखेरि झन्डै 65% काम चाहिँ हामीले सकिसकेका छौँ।
नमुना वडा कार्यालयका रूपमा स्थापित गर्ने योजना सहित निर्माण कार्य भइरहेको वडा कार्यालयको भुइँ तल्लामा स्वास्थ्य क्लिनिक, दोस्रो र तेस्रो तल्लामा वडा प्रशासन कक्ष रहनेछ भने माथिल्लो तल्लामा पुस्तकालय सहित सभा कक्षको रूपमा निर्माण गरिनेछ। 3.5 तल्ले सो भवनको भवन निर्माण लागत भने भ्याट रहित 4 करोड 67 लाख रहेको छ।
वडा कार्यालयको भवन निर्माणका क्रममा बालुवाटार स्थित पुरानै स्थानमा वडा नम्बर 4 को भवन पनि तीव्रताका साथ निर्माण कार्य अघि बढिरहेको छ। आगामी असार मसान्तसम्म निर्माण सम्पन्न गर्ने समय तोकिएको भए पनि विविध समस्याका कारण निर्धारित समय भन्दा केही थप समय लाग्ने वडा सदस्य ध्रुव प्रसाद त्रिपाठीको भनाइ छ।
एक वर्ष अवधि हो यसको बनाउने, निर्माण अवधि एक वर्ष भयो। एक वर्षभित्र सम्पन्न गर्छु भनेको छ। तर यहाँ प्राविधिक कारणले त्यहाँ चाहिँ प्रधानमन्त्री निवास पनि सँगै भएको हुनाले सामान ल्याउन अलिक कठिनाइ हुनाले केही 2-4 महिना थपिन सक्छ। राति डोजरहरू अस्ति नै चलाउन नपाउने अवस्था थियो र अब अहिले काम त द्रुत गतिमा भइरहेको छ। एक वर्ष भनेको एक वर्ष 4-5 महिना लाग्न सक्छ।
2072 सालमा गएको भूकम्पले क्षतिग्रस्त बनाए पश्चात वडा कार्यालयबाट उपलब्ध हुँदै आइरहेको सेवा प्रवाहमा समस्या पर्ने गरेको थियो भने वडावासीहरूले पनि निकै नै शास्ति खेप्नु परेको थियो। नयाँ वडा भवन बने पश्चात भने वडावासीहरूले सहज सुविधा पाउने विश्वास गरिएको छ। वडा कार्यालयको निर्माण लागत 3 करोड रुपैयाँ रहेको छ।